उहाँ अन्तर्राष्ट्रिय रूपमा ख्याति खेल्न सक्नुभएका खेलाडी हुनुहुन्छ। युनिका भगवती खड्का हुनुहुन्छ उहाँ।
ओ तेरी तो, अरे बाप रे बाप,
लेडी ब्याटलको यो तपाईँहरूको दलदलीको इतिहासमा पहिलो ब्याटल हो। यो इतिहासको साक्षी बन्न सक्नुहुनेछ तपाईँ सम्पूर्ण जति पनि उपस्थित हुनुभएका महानुभावहरू हुनुहुन्छ, सम्पूर्ण यो इतिहासको साक्षी हो।
यिनीहरूसँग म पो खेल्नु पर्छ जस्तो।
यतिखेर सो अफ गर्दै हुनुहुन्छ भगवती खड्का युनिकाज्यू, नेपालका पहिलो लेडी रेस्लर हुनुहुन्छ उहाँ। सो उहाँसँग भिडन्त गर्नको लागि को आउँदै हुनुहुन्छ होला? अनुमान छ? उहाँसँग भिड्नको लागि को आउँदै हुनुहुन्छ अनुमान छ?
छ।
नेपालका कान्छी रेस्लर हुनुहुन्छ उहाँ, लेडी रेस्लरमा निकै नै चर्चित रेस्लर हुनुहुन्छ, आउँदै हुनुहुन्छ अस्मिता जुरेली।
मोबाइल नहलाउ न। अब यता, अब यता, यता, यता।
जोरदार तालीले स्वागत गरौँ in the battle ring Asmita Jureli, item girl of the Nepali wrestling industry, Asmita Jureli.
अरे बाप रे,
Hitting गरेर साथ दिनुहोला सम्पूर्णले। रिङका नजिक रहनुभएका व्यक्तित्वहरूलाई 5 मिटर पर गएर बसिदिनु हुन म अनुरोध गर्दछु। हल्ला चाहिन्छ है जुरेलीज्यूको लागि। नेपालका फर्स्ट लेडी रेस्लर भर्सेस नेपालका सबैभन्दा कान्छी रेस्लर। सो हल्ला चाहिन्छ एकचोटि उहाँको लागि, अझै हल्ला गर्नुहोस्, अझै हल्ला गर्नुहोस्।
त्यही त।
सो यो म्याचलाई निर्णायकको भूमिका निर्वाह गर्नको लागि नेपालका युवा खेलाडी हुनुहुन्छ उहाँ, अन्तर्राष्ट्रिय रूपमा ख्याति खेल्न सक्नुभएका खेलाडी हुनुहुन्छ गुणराज रुचालज्यूलाई यो म्याचको म्याच रेफ्रीको भूमिका निर्वाह गरिदिनु हुनु म रिङमा आइदिनु हुन अनुरोध गर्दछु। गुल्चा रेफ्री गुणराज रुचाल। जो सही हजुर तयार हुनुहुन्छ, तयार हुनुहुन्छ यतातिर तयार हुनुहुन्छ कि हुनुहुन्न?
सही हो, सही हो, सही हो।
हल्ला बिना म्याच सुरु हुँदैन है, मैले पहिले भनिदिएको छु। तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुहुन्छ दलदले? यो जोस चाहिन्छ, यो जोस अन्तिमसम्म चाहिन्छ, आजको मेन इभेन्टसम्म यो जोस चाहिन्छ। यतिखेर रेफ्री गुणराज रुचालज्यू तयारी हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँले के ल्याउनु भएको छ कि भनेर चेकअप गर्दै हुनुहुन्छ। सो यतिखेर यतातिर जुरेलीज्यूलाई भने चेक हुँदैछ। निर्णायकज्यूको इसारामा हामी खेल सुरु गर्नेछौँ। नेपालका कान्छी रेस्लर हुनुहुन्छ जुरेलीज्यू। यसै गरी नेपालकी पहिलो रेस्लर हुनुहुन्छ, महिला रेस्लिङ खेलाडी हुनुहुन्छ, व्यावसायिक रूपमा रेस्लिङ खेल्ने भगवती खड्काज्यू एके युनिकाज्यू हुनुहुन्छ। सो अब के समयमा सुरु हुनेछ हाम्रो रिङमा ब्याटल। फाइट ओके स्टार्ट भइसकेको छ फाइट। यहाँनिर रेफ्रीले गरिसक्नु भएको छ इसारा। यतिखेर हामी देख्न सक्छौँ निकै नै हट आउटमा जुरेलीज्यूलाई यहाँनिर हामी वार्न गरिरहेको देख्न सक्छौँ। सो अब खेल सुरु हुनेछ। Okay ladies and gentlemen, start. पहिलो प्रहार नै हामी देख्न सक्छौँ, छलिरहेका छन् युनिका। हो निकै नै भारी रहेको देख्न सक्छौँ हामी यहाँनिर जुरेलीज्यू युनिकामाथि, तर यही उल्टो खेल पल्टाउनु भएको छ भगवती खड्का युनिकाले जुरेलीमाथि खुट्टाको लक लगाउनु भएको छ। यहाँनिर हामी सुन्न सक्छौँ यहाँनिर जुरेलीको हुने साथमा जुरेलीको एउटा उत्कृष्ट मुभ युनिकामाथि। उभै निकै नै माथिल्लो अवस्थामा देख्न सक्छौँ हामी जुरेलीज्यूलाई। यो लक गर्दै हुनुहुन्छ जुरेलीज्यू यहाँनिर। युनिका निकै नै तनावपूर्ण अवस्थामा हामी देख्न सक्छौँ। गिभअपको लागि रेफ्री गुणराज चाज्यू सोध्दै हुनुहुन्छ, तर युनिका चाहिँ उठ्नु भएको छ र उहाँले जुरेलीलाई उचाल्नु भएको छ, यहाँ पछार्नु भएको छ। यो किक हामी देख्न सक्छौँ। भगवती खड्का युनिकाज्यू खेलमा फर्कँदै हुनुहुन्छ। यो फालिएको छ, तर खेलमा परिवर्तन भगवती खड्कालाई जुरेलीले फालेका छन् यहाँनिर आफ्नो खुट्टाले लक गरेर, तर खेलमा फेरि पनि युनिका नै हाबी भएको हामी देख्न सक्छौँ। यो माथि उचालेर फाल्ने तयारीमा हुनुहुन्छ, फालेका छन्। कस्तो भइरहेको छ दलदला, जोस आइरहेको छ।
हो कि नै सर?
हो प्रहार युनिकाको, तर जुरेली छल्न सफल हुनुभएको छ। खेलमा निकै नै हाबी देख्न सक्छौँ।
म्युजिक
उमेरले सानी भए पनि जुरेली यहाँनिर खेलमा भारी र जुरेली यतिखेर लक गर्दै हुनुहुन्छ, तर भगवती यहाँनिर रिङको डोरीमा समात्न सफल हुनुभएको छ।
डिजे
यो लकलाई छोड्नु पर्नेछ उहाँले। उहाँ फेरि पनि तर तान्दै हुनुहुन्छ युनिकालाई। यतिखेर हामी देख्न सक्छौँ उहाँ दुवैजना रिङभन्दा बाहिर हुनुहुन्छ, रिङभन्दा बाहिर खेल्दै हुनुहुन्छ। सम्पूर्णलाई 5 मिटर पर रहिदिनु हुन म अनुरोध गर्दछु। रेफ्रीले काम गर्दै हुनुहुन्छ, तर भगवतीले जुरेलीलाई रिङमा फालिसकेका छन्। यहाँनिर युनिका खेलमा हाबी हुन खोजिरहेको हामी देखिसकेका छौँ र यो प्रहार गर्दै हुनुहुन्छ यहाँनिर आफ्नो जुरेली कान्छी खेलाडी भएर निकै नै कान्छी हुन सक्नुभएको छ। ल यहाँनिर खेल फर्काएका छन् जुरेलीले। यो महोत्सवको एउटा प्रमुख उद्देश्य भनेको पर्यटन व्यवसायमा अझ विकास गर्नु हो र यसको लागि म ह्याप्पी एफएम 103.8 मेगाहर्जलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मेलामा रेस्लिङ खेल्न समावेश गर्नुभएकोमा। जुरेली खेलमा हामी युनिकामाथि अनुभव विरुद्ध यहाँनिर युवा जोस हामी देख्न सक्छौँ। तपाईँलाई कस्तो लागिरहेछ? कसले जित्ला? जोसले जित्ला कि अनुभवले जित्ला? अनुभव गर्ने खेलाडी हुनुहुन्छ युनिका भने जोस, यो उमेरको जोसमा हुनुहुन्छ जुरेली। हल्ला नगर्ने हजुर, हल्ला गर्नुपर्छ। कसले जित्ला त? कसले जित्ला? हामी हुटिङ सक्न सक्छौँ यहाँनिर जुरेली जुरेली भनेर फेरि खेलमा फर्किनु पनि सफल हुनुभएको छ। प्लिज पछाडि बसिदिनु होला, कृपया 5 मिटर पछाडि बसिदिनु हुन सम्पूर्णलाई म अनुरोध गर्दछु। यतिखेर रिङको माथि चढेर प्रहार गर्ने प्रयास गर्दै हुनुहुन्छ युनिका माथि, तर युनिकाले बोकेर ल्याएका छन् यहाँनिर जुरेलीलाई, तर उहाँको प्रयास सफल हुन सकेन। जुरेलीलाई यहाँनिर हामी निकै नै प्रेसरको अवस्थामा देख्न सक्छौँ। युनिकाले उहाँमाथि प्रहारमाथि प्रहार गरिराख्नु भएको छ। यो हामी देख्न सक्छौँ। स्ल्याप गरेका छन्, मुखमा स्ल्याप गरेका छन्। यो जुरेलीले हानेका छन् यहाँनिर प्रहारमाथि प्रहार, प्रहारमाथि प्रहार। रिङको माथि चढेर प्रहार गर्ने प्रयासमा हुनुहुन्छ जुरेली यतिखेर। यस हामी जुरेली जुरेलीको हुटिङ पनि सुन्न सक्छौँ, तर यहाँनिर खेलमा फेरि पनि युनिका हाबी हुनु लागिरहेको हामी देख्न सक्छौँ, तर खेललाई फेरि पनि फर्काएका छन् जुरेलीले आफ्नोतर्फ।
जुरेली तिमीले जित्नै पर्छ।
युनिकाले यहाँनिर पछाडेका छन् जुरेलीलाई। साथमा उनी पनि घाइते देख्न सक्छौँ हामी।
सबै उता उता मोबाइल लाइट केही त केही दिमाग खराब।
दुवैजना खेलाडी यहाँनिर टलिरहेको अवस्था छ, तर उठ्न सफल पहिलो सुरुमा जुरेली।
युनिका निकै नै तनावपूर्ण अवस्थामा र उहाँले यहाँनिर फर्काउन सफल हुनुभएको छ। कपालमा समातेर तान्दै हुनुहुन्छ, कपाल समात्न पाइँदैन भनेर गुणराज चाइजु भन्दै हुनुहुन्छ। त्यसै गरी यो निकै नै उत्कृष्ट फल हामी देख्न सक्छौँ। यहाँनिर खेलमा जारी भइरहेको छन् युनिका। काउन्टडाउन गर्ने 1 2 3। यो खेलमा विजेता हुन सफल हुनुभएको छ पहिलो नेपालकी रेस्लर, लेडी रेस्लर युनिका। युनिकाको आक्रोश कम भएको हामी देख्न सक्दैनौँ, निकै नै आक्रोशमा हुनुहुन्छ। स्वयंसेवक मित्रहरूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु। लेडी स्वयंसेवकज्यूहरू कृपया यहाँनिर हामी जिरो रोक्न नसकिरहेको अवस्थामा देख्न सक्छौँ, डरिराख्नु भएको छ। कृपया लेडी रेस्लर स्वयंसेवकज्यूहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला। लेडी स्वयंसेवकज्यूहरू कहाँ हुनुहुन्छ, आइदिनु होला प्लिज। सो उठ्नु भएको छ। या उहाँ जिरेलजी चाहिँ स्वयंसेवकमाथि नै निकै नै आक्रोशमा देखिन्छ। उहाँको हारको पीडा उहाँको मनमा अझै पनि रहेको हामी देख्न सक्छौँ।
जित सबैको हुन्छ, तर कसरी जित्ने भन्ने कुरा खेलाडीमा डिपेन्ड हुन्छ। होला मैले अहिले हारेँ, भोलि जित्न सक्छु, भोलि पनि त छ नि म्याच, होइन र? हिरोको पालो लास्टमा हो। र भगवती खड्का तँलाई च्यालेन्ज छ मेरो, भोलि मलाई जिताएर देखा, मलाई जितेर देखाइस् भने मात्र तेरो नाम भगवती खड्का हुनेछ।
यो जिरेलको ओपन च्यालेन्ज भोलि पनि हुनेछ। यो रिङमा तपाईँको मार्शल आर्टको ब्याटल यहाँको यो रिङमा फेरि पनि हुनेछ।